दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर कन्या राशिमा गोचर गरे सँगसँगै यी 5 राशिका लागि भने वरदान साबित रहनेछ, सुनमा सुगन्ध रहनेछ। गरिएका कर्महरू अत्यन्त सफल रहनुको साथसाथमा यहाँहरूको इच्छा चाहना भौतिक सुखदेखि लिएर पारिवारिक मेलमिलापदेखि लिएर घर परिवारमा सुख शान्ति आनन्दतादेखि लिएर विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारदेखि लिएर कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्दैछौँ। 5 भाग्यशाली राशि हुने व्यक्तित्वहरूले सज्जन जसलाई मिल्दैछ अथवा ठुलो सफलता यी 5 राशि हुने व्यक्तित्वहरूका लागि सूर्यले आफ्नो राशि परिवर्तन गरेर यहाँनिर सूर्य ग्रहले राशि परिवर्तन गरेर कन्या राशिमा गोचर गरे सँगसँगै 5 राशिका लागि भने अत्यन्त उत्तम रहनेवाला छ। कुन कुन राशि रहेका छन् त जसलाई मिल्दैछ अथवा ठुलो सफलता, धन दौलतदेखि लिएर भाग्य चिट्ठा, लटरी चिट्ठा अन्य कुराहरूमा पनि अत्यन्त शुभ स्थिति रहनेवाला छ। यी 5 राशि हुने व्यक्तित्वहरू नामुक रहनेछन्, संसारमा शक्तिशाली रहनेछन् अबको समयमा। सज्जन आउनुहोस् सुरुवात गरौँ असोज महिनाका भाग्यशाली सिर्फ 5 राशि जसलाई मिल्दैछ एकदमै ठुलो सफलता। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ जसमा वृष राशि हो। दर्शकवृन्द, वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त शुभ संयोग बन्दैछ। ग्रह गोचरको स्थितिले यहाँहरूको जीवनमा नयाँ उमङ्ग थप्नेछ र साथमा गरिएका यहाँहरूका कर्म, अधुरो रहेका कर्महरू सफल बन्नुको साथसाथमा एउटा लिडरसिपता जुन एक प्रकारको ऊर्जावान बनाउनेछ व्यक्तिलाई र साथमा ग्रह गोचरको स्थितिले यहाँहरूको भाग्यमा अत्यन्त परिवर्तनको स्थिति देखा पर्नेछ। धन लाभको स्थिति, पारिवारिक सुख शान्ति, ट्राभलको स्थिति र साथमा रोकिएका अधुरो रहेका कार्य पनि यस समयमा वृष राशिका व्यक्तित्वहरूले सफलता प्राप्ति गर्ने चान्स देखिएको छ। र साथमा असोज महिनामा वृष राशिका व्यक्तित्वहरूको जब जागिरदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सक्सेसता देखिएको छ। जब जागिरमा एकदमै बेटर देखिएको छ। यहाँहरूको सरुवा बढुवादेखि लिएर अन्य कुराहरूमा पनि शुभ हुने देखिएको छ। वृष राशिका महानुभावहरूका लागि, विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ देखिएको छ। र साथमा धन दौलतदेखि लिएर मान प्रतिष्ठा, इज्जत, सोसल वर्कदेखि लिएर अन्य कुराहरूमा पनि अत्यन्त बेटर देखिएको छ। लटरी चिट्ठा अन्य कुराहरूमा पनि यहाँहरूको वृष राशि हुने महानुभावहरूका लागि धेरै नै शुभ देखिएको छ। अत्यन्त भाग्यशाली साबित रहनेछ वृष राशि। अर्को भाग्यशाली राशि लिए मैले यहाँनिर मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि पनि ग्रहको राजा सूर्यले विशेष गरिकन आफ्नो राशि परिवर्तन गरेर यहाँनिर कन्या राशिमा गोचर गरे सँगसँगै मिथुन राशिका दुःखका दिन पनि सिद्धिँदैछन्। अत्यन्त यहाँहरूको गरिएका कर्महरू जो अधुरो रहेका थिए, अब त ओहो यो कार्य सक्सेस हुन्न कि भन्ने जस्ता यस्ता प्रकारका कार्यहरू पनि यहाँहरूको एकाएक सफल बन्नेछन्। यानि सोचे आँटेको परिपूर्ण हुने समय यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि त्यो संयोग बनिरहेको छ। र साथमा यहाँहरूको देश विदेश वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल रहनुको साथसाथमा मनज्ञ धन लाभ गर्न सक्ने राशि रहेको छ। मिथुन राशि धन आगमनका स्रोतमा वृद्धि रहनेछ, भाग्यले साथ दिने र साथमा यहाँहरूको शत्रुहरू जुन हाबी भइराखेका थिए, शत्रु बाधाको स्थिति जुन बनिराखेको थियो, शत्रु बाधा हट्दैछ। र साथमा प्रशंसाको पात्र यहाँहरू वर्किङ प्लेसमा या आफ्नै बिजनेस छ, स्वयंको प्राइभेट तवरमा कार्य गर्नुहुन्छ भनेपछि पनि यहाँहरूका लागि नवीन अवसर कैयौँ क्षेत्रबाट प्राप्ति हुनुको साथसाथमा मिथुन राशिका व्यक्तित्वहरूको भाग्य जाग्दैछ, अत्यन्त शुभ स्थिति रहनेछ। यहाँहरूको विशेष गरिकन घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको पनि साथ सहयोग सपोर्ट प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँनिर असोज महिनाको भाग्यशाली एकदमै लक्की राशिभित्र पर्न सफल रहेको छ मिथुन राशि, जसलाई मिल्दैछ अर्थात् ठुलो सफलता। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि। सूर्यले राशि परिवर्तन गरेर कन्यामै गोचर चल्नेवाला छ, सज्जन पनि चलिसकेको छ 1 गतेबाट, असोज महिनाको 1 गतेबाट अत्यन्त भाग्यशाली लाभान्वित बन्दैछ, जो देश विदेश अन्तर्राष्ट्रिय स्तरमा आफ्नो दबदबा फैलाउन का लागि जुन साहस प्रयत्न यहाँहरूले गरिराख्नु भएको छ, जोस जागरका साथमा यहाँहरूको सफल रहनेछ कार्य। वैदेशिक यात्रासँग जोडिएका जो पेन्डिङमा रहेका कार्यहरू पनि यहाँहरूको सफल बन्ने देखिएको छ। कन्या राशि हुने महानुभावहरूका लागि नाम दाम इज्जत प्रतिष्ठादेखि लिएर हर चिजमा अत्यन्त शुभ स्थिति देखिनेछ। घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्ध, लभ लाइफ, रिलेसनसिपदेखि लिएर यहाँहरूको पार्टनरसिपमा गरिएका कर्महरू पनि सक्सेस बन्दैछन्। विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि यहाँहरूको डिजिटल मार्केटदेखि लिएर अन्य मार्केटहरूमा गरिएको लगानी पनि बेटर प्रतिफल दिनेछ। यस समयमा कन्या राशिका व्यक्तित्वहरूका लागि असोज महिना निकै गोल्डेन साबित हुने देखिएको छ। यहाँहरूको भाग्य सूर्य जस्तै चम्किँदैछ। कन्या राशि जस अपजसको स्थिति जीवनमा बनिरहन्छ, मडराइरहन्छ। कन्या राशिका व्यक्तित्वहरू निश्चल, एकदमै आत्मादेखि नै एकदमै पवित्र हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू मनमा छल कपट इत्यादि कन्या राशिका व्यक्तित्वहरूसँग रहँदैन। तर कन्या राशिका व्यक्तित्वहरूले धेरै व्यक्तित्वहरूले आफ्नोले पनि पराईले पनि धेरैले प्रयोग गरेर छोड्छन्। त्यो भएका कारणले गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि अबको समय त्यस्तो रहनेवाला छैन। यहाँहरूका लागि असोज महिना निकै भाग्य शुभ रहनेवाला छ। यहाँहरूको गरिएका कुनै पनि रियल इस्टेटसँग जोडिएका काम कारोबारदेखि लिएर भौतिक स्रोत साधनले पनि साथ दिने देखिएको छ। धन लाभको स्थिति, वैदेशिक यात्राका काम कारोबारहरूमा निकै सक्सेसता, व्यापार व्यवसाय बिजनेस पोइन्टमा यहाँहरूको नाम दाम इज्जत प्रतिष्ठा समाजमा रहने देखिएको छ। कन्या राशि निकै भाग्यमानी राशि पनि रहेको छ। जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय श्री हनुमान लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ असोज 1 गतेबाट जसलाई मिल्दैछ चौतर्फी सफलता, विजय, जो लक्की साबित रहँदैछ। विशेष गरिकन धनु राशि सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर कन्या राशिमा गोचर गरे सँगसँगै धनु राशिका व्यक्तित्वहरूको भाग्यमा एकाएक शुभ स्थिति देखा पर्नेछ। यहाँहरूको घर परिवार, सन्तान क्षेत्र, रियल इस्टेटदेखि लिएर लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका कर्म पनि शुभ बन्दैछन् धनु राशि हुने व्यक्तित्वहरूका लागि। धन आगमनमा वृद्धिको स्थिति देखा पर्नेछ। भाग्यले साथ दिनुको साथसाथमा कैयौँ त्यस्ता जुन तिता सम्बन्धहरू बनिराखेका थिए, सम्बन्धमा आर्ग्युमेन्ट, इल्युजन, भ्रमको स्थिति सिर्जना बनिराखेको थियो, सम्बन्धमा मिठास त अवश्य पनि रहनेवाला छ। शत्रु पक्ष हाबी जुन बनिराखेका थिए, शत्रु हटेर जानेछन्, भाग्यले साथ दिनेछ। र साथमा गरिएका कर्म सिद्ध रहनु, मान प्रतिष्ठा, इज्जत, परिवारमा एकदमै तपाईँको चाहिँ शुभ समय यहाँहरूको चलिराखेको अवस्था छ, जसमा सम्बन्धहरूमा मिठासता कायम हुने सङ्केत पनि देखिराखेको छ धनु राशि हुने व्यक्तित्वहरूका लागि। भाग्यले साथ दिनुको साथसाथमा धन आगमनका स्रोतहरूमा व्यापार व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा गरेर अगाडि बढिराख्नु भएको आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ देखिएको छ। र साथमा कैयौँ क्षेत्रमा सफलता प्राप्तिका बावजुद पनि धनुराशिका व्यक्तित्वहरू पछि हट्नुपर्ने अवस्था जुन बनिराखेको थियो या अपजसको स्थिति जुन बनिराखेको थियो, काम गर्दा पनि धोका प्राप्ति गर्ने, काम गर्दा सक्सेसता प्राप्ति नहुने, विदेशका लागि भिजा अप्लाई गर्यो, धन हानि मात्रै हुने, खर्च मात्रै हुने, काम नबनिदिने समस्या जुन यहाँहरूले भोगिराख्नु भएको थियो त्यो समस्याबाट हल हुँदैछ। यहाँनिर भाग्यले साथ दिँदैछ। साक्षात् धनुराशिका व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पनि अत्यन्त शुभ स्थिति यहाँहरूको व्यापार व्यवसाय बिजनेस मात्र होइन, वैदेशिक यात्रामा जो जो हुनुहुन्छ, विदेशमा जो जो हुनुहुन्छ उहाँहरूका लागि पनि नवीन अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। लोटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभ देखिएको छ भनेपछि धनुराशिका व्यक्तित्वहरूका लागि लाभै लाभको स्थिति, धन लाभको स्थिति बनिराखेको अवस्था छ। अर्को भाग्यशाली राशि रहेको छ असोज महिनाको अत्यन्त भाग्यशाली राशि रहेको छ मकर राशि। त मकर राशि हुने व्यक्तित्वहरूका लागि असोज महिनाको 2082 साल असोज महिनाको 1 गतेबाट नै जब सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर कन्या राशिमा गोचर गर्नेछन्, अत्यन्त भाग्यशाली बन्दैछन् मकर राशिका व्यक्तित्वहरू। सुनमा सुगन्धको समय बन्दैछ यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा विदेशका कामहरू बनिराखेको अवस्था थिएन मकर राशिका व्यक्तित्वहरूको भनेपछि उहाँहरूको कार्यमा सफलता, जब जागिर, प्रशंसाको पात्र, वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रमा यहाँहरूको अत्यन्त बेटर रहनेछ। भाग्यले साथ दिनुको साथसाथमा कैयौँ क्षेत्रमा यहाँहरूको नवीन अवसर, अपर्च्युनिटी पनि प्राप्ति गर्न सक्ने समय रहेको छ, विशेष गरिकन मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर साक्षात् शनिको कृपा पनि बन्नेवाला छ। शनि उसो त यहाँनिर रेट्रोग्रेड अवस्थामा छन् अनि शनि रेट्रोग्रेड अवस्थामा रहनाले यहाँहरूको जीवनमा एक प्रकारको ऊर्जा, साथ, सहयोग, शनिको कृपा आशीर्वादले राइट वे गेन रहनुका साथसाथमा व्यापार व्यवसाय बिजनेस जुन बिग्रिराखेका कामहरू पनि यस समयमा सक्सेसता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि गोल्डेन समय साबित हुँदैछ। मकर राशि हुने व्यक्तित्वहरूका लागि घर परिवारदेखि लिएर कुटुम्बजनहरूसँगको सम्बन्धमा पनि मिठासता कायम गर्न सक्ने समय रहेको छ। बिग्रेका सम्बन्धहरू, जुन तिक्तता आएका सम्बन्धहरूमा जुन आइराखेको थियो, सम्बन्धमा पनि सुधारताको अवस्था रहने, लोटरी, चिट्ठा, अन्य कुराहरू या सट्टाबाजी या अन्य कुराहरूमा पनि शुभ स्थिति देखिनुको साथसाथमा आकस्मिक रूपमा धन लाभ प्राप्ति गर्न सक्ने शुभ अवसर मकर राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको अवस्था छ सज्जनवृन्द। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना टिप्पणी हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ, कार्य सफल हुन सकेको छैन, विधि विधान उपाय गर्दा गर्दै पनि थाकिसक्नुभयो तर कार्य बनिराखेको अवस्था छैन भनेपछि यहाँहरूले कुण्डलीमा दशा महादशा के कस्तो चलिराखेको छ, ग्रह गोचर कुन प्लानेट कुन भावमा बसेर कस्तो फल दिइराखेको छ, कस्तो दृष्टि दिइराखेको छ, यदि यहाँहरूलाई पनि जिज्ञासा छ भने 9846647395 मा वाट्सएप म्यासेन्जर वाट्सएपमा कल गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ, बोटिङमा पनि कल गर्न सक्नुहुन्छ। जो बाहिर हुनुहुन्छ यहाँहरूले चाहिँ र साथमा विधि विधान उपायका लागि पनि यहाँहरूले सम्झिन सक्नुहुन्छ। र साथमा विशेष गरिकन पाँचवटा राशिहरूको विषयमा आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ प्रिय दर्शकवृन्द। र साथमा सबैभन्दा पहिलो भाग्यशाली राशि थियो आजको विशेष असोज महिनामा नाम र दाम दुइटै कमाउन सक्ने भाग्यशाली एउटा लिडरसिपतामा अगाडि बढ्नका लागि अघि बढिराखेको तर सफलता प्राप्ति नगरिराखेको र हानिका स्थिति बनिराखेको, जसलाई धन कमाए पनि बचत नभइराखेको अवस्था थियो, धनको सहको स्थिति बनिराखेको अवस्था थिएन। वृष राशि, वृष राशिलाई भन्दैछ मालामाल। अर्को राशि रहेको छ यहाँनिर मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरू जसलाई सहयोग गर्यो त्यही व्यक्ति टाढा भइदिने, शत्रु लाग्दिने, रोग दोषको स्थिति, अनेकौं प्रकारको बाधाको स्थिति यहाँहरूको जीवनमा बनिराखेको थियो। इल्युजन, एक प्रकारको इल्युजन, कुन वेमा हिँड्ने त्यो इल्युजनले सताइराखेको अवस्था पनि मिथुन राशिका व्यक्तित्वहरूलाई थियो। धन हानि या तपाईँको चाहिँ प्रेम लभमा तपाईँको चाहिँ धोकाको स्थिति जुन मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो, असोज महिना यहाँहरूका लागि बेटर रहनेछ, शुभ रहनेछ, भाग्यले साथ दिने समय बनेको छ र साथमा यहाँहरूको एकाएक पर्सनालिटीमा चेन्ज हुने सङ्केत पनि देखिएको छ। अर्को भाग्यशाली राशिको विषयमा हामीले चर्चा गर्यौँ कन्या राशि। काम गर्यो गर्यो दैवले हरेको स्थिति बनिराखेको राशि रहेको छ कन्या राशि, जसलाई धेरै पटक तपाईँको चाहिँ वैदेशिक यात्रादेखि लिएर अन्य कुराहरूमा पनि अघि बढ्दा पनि कैयौँ क्षेत्रमा धोका, बाधा, इल्युजनको स्थितिहरू, घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट प्राप्ति गर्न नसकेको राशि र साथमा दुःख पीडा मेहनतका बावजुद पनि अगाडि बढिराखेको, कर्म गरिराखेको राशि थियो कन्या राशि। कन्या राशिलाई मिल्दैछ असोज महिनामा निकै ठुलो सफलता र साथमा सूर्यले कन्या राशिमा गोचर गरे सँगसँगै कन्या राशिको जीवनमा पनि नयाँ बहार छाउँदैछ, शुभ रहनेवाला छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तित्वहरूका लागि पनि अपजसको स्थिति, बाधा, जीवनमा तनाव, टेन्सनको स्थिति बनिरहने, जहिले पनि धोका, जसलाई विश्वास गर्यो त्यही विश्वासिलो पात्रले धोका दिने र साथमा घर परिवार आफन्तजनहरूको पनि साथ सहयोग सपोर्ट नहुने, घरमै राजनीति बाहिरै राजनीति, तनावै तनावको स्थिति, मेन्टल्ली टर्चरको स्थिति जुन बनिराखेको थियो धनु राशि, काम नबन्नाले वैदेशिक यात्रादेखि लिएर अन्य पाटोहरूका पनि कार्य सक्सेस नहुनाले मनमा एक प्रकारको दोमनको स्थिति जुन सिर्जना भइराखेको थियो हट्दैछ। धनु राशिका व्यक्तित्वहरूका लागि पनि सफलता गोल्डेन चान्सको समय असोज 1 गतेबाट यहाँहरूका लागि बनिराखेको अवस्था छ। अर्को भाग्यशाली राशि रहेको छ मकर राशिको विषयमा चर्चा गर्यौं। मकर राशि यानि क्याप्रिकर्न जोडियाक साइन रहेको छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि कैयौं क्षेत्रमा धोका, इल्युजन, बाधा, पदभ्रष्टको स्थिति या तपाईँको चाहिँ पदीय व्यक्तित्वहरूलाई पनि तनावको स्थिति र साथमा जुन क्षेत्रमा कार्य गर्यो सफलता प्राप्ति नहुने, जब जागिरका लागि अप्लाई गर्दा पनि सक्सेसता प्राप्ति नहुने र साथमा विशेष गरिकन यस्तो प्रकारको अवस्था मकर राशिका व्यक्तित्वलाई बनिराखेको अवस्था थियो। किराले हिरा चिनेन भने जस्तै अवस्था मकर राशिका व्यक्तित्वहरूले फेस गर्नुभएको थियो बीचको समयमा। अब एकदमै गोल्डेन समय रहेको छ। मकर राशि नातेर धैर्यताका साथमा अगाडि बढ्नुहोला, यहाँहरूको एकदमै शुभ रहेको छ, गोल्डेन समय रहेको छ। जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्।